कसले गाँस त्यसो टप्पर?
दुनो हो, दुनो गाँस्नु परेन, राम्रै भएर भरे त्यता पनि बोल्न जानु पर्यो।
चिटिक
दुनो मात्रै गाँस्छु नि, टपरी गाँस्ने भरे अब एकछिनमा।
चाहिएका बेला घाँस्नु पर्यो।
म एउटा टप्पर गाँस्छु, भिडियो खिचिदिनु ल मेरोमा।
हुन्छ।
म पनि
यसलाई यहाँ राख्नु पर्यो ल। अब यहाँ बुना टप्पर
गाँस्न त आउँछ नि, ओछ्याउनै आउँदैन अनि।
कस्तो
लु।
यो चाहिँ यसरी राख्ने हो। भर्खर सिक्दैछु, एक घन्टै लाग्छ होला।
म त आउँछ यहाँ छ नि, यहाँ छ नि।
यसलाई के भन्छन् बुढी आमा? यसलाई के भन्छ? यहाँ खलो, यो खलो राख्नु
फल हो। टुप्पै टुप्पा ए फेदै फेद पऱ्यो।
छैन,
ए हो, त्यसरी चाहिँ राख्नु न।
यसो राख्नु, यो खलो।
अब त्यहाँ यता र वरिपरिको घुमाउने।
अब यसलाई घुमाउने बुन्नु पर्यो होइन। यता देब्रे हुने भयो,
दाहिने पार्नु न अनि,
यताबाट खिल्ने यो। अब एक घन्टै लाग्छ होला, के गर्नु।
लागोस् न अनि। जेठी बुवाले मजाले त्यो गाँसेको देखेको छैन, अब देख्ने।
म पनि आज भर्खर सिक्लाई हो। अब यसलाई यसरी उठाउने, त्यहाँ चेप्ने यसलाई,
अलि छिटो छिटो गर्ने पो बेला भएको छ है।
अनि त्यहाँ अब भरे मिलाउनु पर्छ नि।
बाबा के हो पारा भिडियो बनाइहाल्नु पर्ने।
यो चाहिँ अब दुर्लभ होइन कि दुर्लभ हुँदै गरेको चिज।
कसो भन्नु?
ठुली बुहारी
तर सुल्टो गाँसो कि उल्टो गाँसो भन्ने चाहिँ थाहा भएन है।
आन्टीको।
अब यसलाई यो टुप्पो माथि टुप्पोलाई उठाएर फेद चाहिँ यसरी थिच्ने। अब म पनि थिची थिची पो बुन्दी रहेछु कि क्या हो, जानेछु कि क्या होइन।
निकै जान्ने पो भइहाल्ने कि के हो होइन?
अँ, आजै सिकेर आजै ट्रेनिङ दिनु भनेको सानो हो भन्नु नि। बस्नु बढेमा तपाईँ पनि अब एउटा गाँस्नु।
कि भोर्ला कि ढाल्ने नै सजिलो नि भाउजू। यो चिउरी त खुम्चिँदैन पनि, यो चिउरी त खट्ट अब उठाउनु पऱ्यो नि।
अब यति भएपछि अब यहाँ सुर उठाउनु पर्यो। टप्परो त मेरो देब्रे पो भयो कि कसो पो भयो।
अनि बुन्ने नै देब्रो बुन्नु भइरहेछ तपाईँले।
जान्दैन देवेन जान्दैन
अनि
जान्दैन के को देवेन होइन।
अँ, त्यस्तो पनि हो।
यो कसले यस्तो गरेको जान्दै हो
मैले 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 भाइ मैले
मैले हानेको
मैले मैले
सबै आउँछ क्या?
हजुर
सबै आउँछ बुझ्न?
आउँदै थियो,
मलाई जति चाहिँ नआउँदो रहेछ।
यता भिडियो हेर्नाले आउनाले गर्दा त्यो छोडेको होइन। आयो रे। लु लु मेरो भाइ एउटा हेरौँ, त्यही हेरेर म सिक्छु।
के मलाई टपरा गाँस्न के नआउनु हो दिदी, होइन?
लु त भाइ, मेरो भाइले गाँसेको एउटा।
कुरेको पो त अनि
मलाई टपरा गाँस्न आएन भने के अनि, होइन?
अँ है,
मलाई चाहिँ साह्रै राम्रो आउँछ।
फेदै फेद र टुप्पै टुप्पो पो भयो जस्तो पो भयो कि कस्तो भयो
त्यता पनि फेरै छ नि।
होइन? त्यो जोडेको भन्नुभयो नि, हो त्यसो हो।
फाइनल्ली चाहिँ कस्तो हुने हो।
दुना त छिटो गाँस्छ नि भाइ, टपरी पो आउँदैन।
ए अनि मालदारी नआउने रे?
अँ
मालदारी खै त कहाँ छन् मालदारी?
हजुर,
खै कहाँ छन् त मालदारीहरू?
मालदाईहरू त
घरमा
किन घरमा बसेको यहाँ?
घरमा पनि रुङ्नु पर्यो नि त अनि।
म आएकी छु त,
तिमी त आयो ठिकै छ नि त, तिमी आउनै पर्छ। अनि बाबाहरू नआइकन कस्तो हो नि
मलाई बाइकमा पुर्याउनु अनि बाबै लिएर आउनु नि त।
यो चाहिँ अब
यो बेहुनी जाने काम चाहिँ अब संसारमा?
बाइकमा?
उठाउने काम चाहिँ सकियो। अब यसलाई बिट मार्नु।
नभए बाबै बस्दा बस्दा गरेको त म आएकी नि।
हुन्छ होइन भाइ?
ए अब के भन्नु, तिमीहरूकै कार्य मलाई के थाहा होइन?
कोही फेदिङमा छन्, कोही आठैमा छन्।
मेरो सन्तान होइन, तिमीहरूको सन्तान मर्नु भएको छ, तिमीहरूको सन्तानमा भएको छ, मर्नु मलाई के थाहा?
आठवटा गर्दा हेर्नु न,
आउनु पर्थ्यो पर्दैन म के जान्नु?
सन्तानले चाहिँ नभन्नु है।
तिमीहरूको सन्तान होइन नि, मेरो त हो त नि, मेरो त फुपू मात्रै हो नि।
ठिकै हो, हाम्रो सन्तानै हुन्।
अनि मेरो तिखाती होइन, के अरे छोटा लाउनु।
अनि छ त सन्तान एउटा आएको छ, दुईवटा भए, अर्को माइकाले छ।
अब म के जान्नु होइन?
हामी छौँ।
हाम्रो अनि पालो हुन्छ नि त, पालो सिस्टममा चल्नु पर्यो नि त,
यस्ता कार्यमा पनि पालो हुन्छ।
पालै हो।
ढिलो छिटो मात्रै हो, सबैको भएर पर्ने हो नि त यो त।
त्यही त नि, त्यही त नि, यस्तो कार्यमा पनि पालो हुन्छ र नि।
पालो अनि अस्ति अस्ति अनि
बिहेको पालो होला का, यस्तो कार्य भनेको त ढिलो छिटो मात्रै हो, जम्मै कहाँ पर्ने हो नि त।
अनि अब भाउजू मर्दा देउडा नआउनु चाहिँ कहिले आउनु? पछि श्राद्धमा आउनु?
श्राद्धमा नि बोलायो भने आउनु
नबोलाइ आउने कुरो भयो नि,
त्यसो भए होइन, आउनु त पर्छ त। जो पनि मरिन्छ, जसको पनि मर्दैन उयो हो।
ढिलो छिटो मात्रै हो नि यस्तो दुःख
त्यही त।
ढिलो ढिलो भए पनि
चाहिँ।
खै त ती काजी, खै त काजी बाई, खै काजी बाई।
राम्रो पो बनिरहेछ त हौ नानीले।
म भिड्दै छ उनको, अनि यो मेरो पनि हालिदिन्छन् कि भनेको।
होइन। यो सिकलाई मात्रै हो नि, तर यहाँ राम्रो भएन नि त यो।
बुन्दै लाँदा राम्रो हुन्छ नि त, अहिलेको त पहिलाचोटिको हो नि त।
हुन्छ हुन्छ,
पहिलोचोटिको हो यो सिक,
सिक्लाई हो।
अघि त राम्रो
छोरी मान्छेले जान्नै पर्ने कुरा है यो चाहिँ एक नम्बर
एउटा गाँस त भाइ बुन्दैनौँ अब हाम्रो छोराछोरीले यो काम गर्दैनन् पनि होला। अब
किन गर्दा यो त चाहिन्छ नि।
अनिवार्य चाहिन्छ यो।
हुन्छ नि,
यो चाहिँ थाल जस्तै भयो है, तर
आफू सास गइ जान्छ, कसले देखियो र बुन्थ्यो कि बुन्दैन थियो।
भइगयो
हो त्यसै भने केही नजान्नु अनि भइगयो नि।
देवीजीलाई यो बुन्न आउँदैन फेरि,
आउँदैन, म त जान्दिनँ।
म त जान्दिनँ भन्छन्, च्यातेर फालिहाल्छु नि त।
जान्दिनँ भनेपछि बुन कि बुन भन्ने कुरा नि हुँदैन होइन।
म दुना टपरै नबुन्ने, म जान्दिनँ।
बरु पैसा दिएर बनाउँछिन् अरे।
बरु खर्च दिन्छु।
बुनिसक्दा लामै हुँदो रहेछ होइन? अघि लङबाट गर्नु थिएछ होइन, लङ लामो भिडियो खिच्नु थिएछ भनेर।
अलि ढिलो ढिलै छिर्ने त भर्खर सिकाउनु। सबैतिर घुमाउनु त सबैसँग सिन्कै गुणै छ।
तर यसबाट पनि हुने जस्तो छ नि, लाउँदा हुन्छ जस्तो लाग्छ।
कति राम्रो
राम्रो बुन्नु।
सन्दीपले लगाएको छ त्यहाँ।
मेरो त सुरु हो नि त, सुरुमा त अब त्यति साह्रो हात पनि चल्दैन।
ढाल्नुको फेरि यति साह्रो पर्दैन पनि
कति वर्ष पुग्नु?
पुग्न 30 वर्ष पुग्यो होला नि।
घरले झन् सजिलो, टाढा राखो कति सजिलो हुन्छ नि कान्छ।
30 वर्षमा कपडा गाँस्न जानु सुरु हुन्छ त नि? 30 वर्षसम्म कपडा गाँस्न जाने सुरु हुँदैन।
यस्तो चाहिँ राम्रो भयो त,
राम्रो, एकदम राम्रो।
एकदम राम्रो।
हुन्छ हुन्छ।
यो चाहिँ पहिलो ट्राई है।
त्योभन्दा राम्रो हुनु पनि नपरोस्
मलाई चिन्छ को भन्नु, मैले चिन्दैन।
मलाई चाहिँ चिन्नुभयो?
चिन्छ भन्नु, दुइटै भन्नु, दुइटैलाई भन्नु।
यहाँ मेरो दाजुले चाहिँ हतारै मार्नु हुँदो रहेछ।
हो नि। अनि
तपाईँ
म
होइन यो पनि एउटा
दाजु आउनुभएको थियो भने त म पनि जान्थेँ भन्दै थिएँ।
मेरो भाउजू जति
ए हाम्रो दाजु
को त्यो त्यसको अनुहार अब नदेखिनै भयो।
खर्पुमै
ल अब यता देखाइदिनु न त तपाईँको सिप।
म पुरोहित नि,
लु हेर्नु है, मेरो चाहिँ फर्स्ट टाइम ट्राई गरेको
सुरु सिकाउरी गर्न।
पढेपछि पुरोहित हुने त भन्नु पर्यो होला नि।
सिकौरी कस्तो भयो, थाल जस्तै छ तर
त्यही त,
राम्रो छ, राम्रो, गुड।
राम्रो।
अघि मेहनत लाएर बुन्दा त यस्तै बुनेको हो नि,
राम्रै भयो, राम्रो के छ।
फेरि लु भयो होला।